मनमा शुद्ध के थियो भने नेपाल देशलाई स्वाधीन बनाउने हामीसँग एउटा चाहना भित्र थियो। नेपालका युवाहरूलाई यो शताब्दीको एउटा असल युवा बनाएर उभ्याउने हामीभित्र चाहना थियो। नेपालका मजदुर र किसानहरूलाई स्वाधीन बनाउने, मुक्त गर्ने हामीसँग एउटा चाहना र सपना थियो। हामीले हाम फाल्यौँ। आज पनि म भन्छु त्यो सपना हामीसँग जिउँदैछ। कसैले मऱ्यो कि भन्ने प्रश्न गरेको छ भने म चुनौती दिन चाहन्छु, रगतको भेलबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। हजारौँ हजार शहीदहरूबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। नेपाललाई माथि उठाउने, स्वाधीन बनाउने सपना हाम्रो जिउँदैछ र यो सपना आज पनि, हिजो पनि हामीले ज्यानको बाजी थापेर लडेको हो, अरू कुनै पनि होइन। म भन्छु पुलिस दाजुभाइहरूले पनि यो कुरा बुझ्नुपर्छ, हाम्रो मनमा केही पनि थिएन, हामीले दाउ थापेर लडेको। नेपाली सेनाले पनि यो बुझ्नुपर्छ, हाम्रो मनमा नेपाललाई मुक्त गर्ने र स्वाधीन बनाउने बाहेक अर्को कुनै पनि स्वार्थ थिएन, हामीले ज्यानको बाजी थापेर लडेको। यदि आजै हामीलाई दमन गरिन्छ त्यो सामना गर्न हामी आजै तयार। यदि नेपाली जनताले, आदरणीय सुनेर युवा साथीहरू, हामीले बुझ्नुपर्छ, यदि हामीलाई चुनावको बहानामा दमन गर्न खोजिन्छ, ठिक छ, हामी मरौँ बाँचौँ, हामीलाई मतलब छैन, तर हामी बोल्नेछौँ। हामी खुल्ला मञ्चबाट बोल्छौँ यो कुरा, हामी जनताको बिचबाट बोल्छौँ यो कुरा, हामी गाउँबाट बोल्छौँ, असन चोकबाट पनि हामी यो कुरा बोल्छौँ, काठमाडौँका सडकबाट बोल्छौँ। नेपालको मुक्ति, नेपाली जनताको मुक्ति, नेपाल देशको स्वाधीनता परिवर्तन बिना सम्भव छैन। दलाल पुँजीवादी व्यवस्थाद्वारा सम्भव छैन। मचाएको भरमा उसको एक प्याला नसा खाएर नेपालको सडकमा हिँड्न पनि जान्दैन यिनीहरू। कहिले गल्लीतिर हिँड्छन्, कहिले सडकतिर, कहिले धुनमुनेर आफ्नै भार थाम्न नसकेर ढल्छ नि। यस्तो देखिन्छ नेपालमा त। अमेरिकाले इन्जेक्सन लगाइदियो भने यहाँ उफ्रेर हिँड्छ मान्छे, होइन? युरोपले अलिकति अक्सिजन हाल्दियो भने भोलि बिहान बेलुन जस्तो फुलेर हिँड्छ मान्छे यहाँ, भन्नुहोस् न, छुइसाध्य छैन। त्यसको अनुहार हेर्नुभयो भने रक्सी खाएर जडे जस्तो छ, तर त्यसको ताल हेर्नुभयो भने होइन मन परी बोल्दै हिँड्छ। यस्तो देखिन्छ आज नेपालमा। माओ विचारधारा पनि मान्नुहुन्न भन्ने एमाले, संसदीय व्यवस्थाभन्दा अगाडि जान सकिन्न भन्ने एमाले, प्रचण्ड अनि मिलेपछि त्यो मात्रै भए पनि ठिकै हुन्थ्यो। त्यो दृष्टिकोणै छैन कि त्यो कुन दृष्टिकोणमा यो बन्न थाल्यो, कुन विचारको आधारमा बन्न थाल्यो, कहाँ लाने हो? म त कस्तो देख्छु भने मागेको हालत त सडकमा हिँड्दा हिँड्दै, माफ गर्नु होला, एउटा नकट्टो भन्ने हुन्छ कि बिना बरगतको मान्छेलाई गाउँमा नकट्टो भन्छ। यो पुरुषलाई भन्ने शब्द हो, महिलालाई नभनौँ होइन। त्यो भने कस्तो हुन्छ अरे भन्नुहुन्छ भने सडकमा हिँड्दा हिँड्दै अलिक कोही राम्रो महिलाले मसँग जाउँ भनेर उहीसँग हिँड्छ क्या पर्छ, अनि होइन भन्छ, त्यसले प्रयोग गरिदिन्छ, छोडिदिन्छ, अर्को भेटेर मसँग जाउँ उहीसँग हिँड्छ कि मेरो मेसै हरा जस्तो कि। यसो हेर्दा हेर्दा घरि एकातिर, अनि यसलाई भन्छ वाम गठबन्धन। फेरि सरकारमा भइरहेको छ वाम गठबन्धन भन्छ, फेरि उतापट्टि के वाम भने त नर्मली सायद बुझिरहनु भयो नि त, राज्यको विरुद्धमा क्या यथास्थितिवादको विरुद्धमा जानेलाई पो भन्छ त। सरकारमा आफै पनि कसरी वाम भन्थ्यो फेरि? यो अनौठो व्याख्या गर्दै जो खालको भयो यो वाम गठबन्धनको कुरा होइन, भ्रम हो यो। अघि कम यो दृष्टिकोणविहीन गठजोड हो, यो विचारविहीन गठजोड हो। यो कुनै तपाईँको चाहिँ मतलब चाहिँ स्ट्राटेजिकल्ली होइन यो कुरा, यो कुरा फाइदाको लागि। त्यसले वाम होइन, साथीहरूले पनि भन्यो, मलाई कति लाग्छ भने यो वाम होइन, यो दामको लागि गरेको गठजोड हो। सब मिलेर खानको लागि, के खानको लागि गरेको गठजोड हो यो, अनि नामको लागि गठजोड हो। कतै आफू भइराखेको नाम फुकिहाल्छ कि उसले उसलाई भन्ने। प्रचण्डजीहरू, बाबुरामजीहरू बडो अनौठो दया लाग्दो चित्र देखिन्छ कि बाबुरामजी आज कहाँ पुग्नुभयो भने कम्युनिस्ट आन्दोलन छोडेर हिँड्नुभयो क्या। त्यत्रा त्यत्रा तपाईँको विचारको संश्लेषण गर्ने बाबुराम कम्युनिस्ट आन्दोलनै छुटेर बेपत्ता भएर भागेर कहाँ पुग्यो, कहाँ पुग्यो, भेट्न पनि गाह्रो छ बाबुरामलाई। प्रचण्डजीहरू क्रान्ति बेचेर बस्नुभएको छ, क्रान्तिको व्यापार गरेर बस्नुभएको छ। विदेशीहरूकै डिजाइनमा यो गरिएको छ। एउटा एमालेको केन्द्र, एउटा काङ्ग्रेसको केन्द्र बनाएर नेपाली जनतालाई त्यहाँभित्र कोचेर अनि शोषण गरेर पुँजीवादी सत्ता लाद्ने, नेपाली जनताको टाउकोमा दलाल पुँजीवादी सत्तालाई लादिराख्ने यो खेल हो।